नेपालमा धार्मिक, सामाजिक सेवा र कल्याणका कार्यहरू प्राचीन कालदेखि नै उल्लेखनीय रूपमा सञ्चालन हुँदै आएका छन्। हाम्रो धर्म संस्कृतिले समाजसेवा र परोपकारलाई उच्च महत्त्व दिँदै यसलाई धर्मको उपार्जन र पुण्य प्राप्तिको साधनको रूपमा प्राचीन कालदेखि नै महत्त्व दिँदै आइरहेका छन्। हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति दान परोपकारमा खर्च गर्ने, दीन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाँटी धर्मशाला, अनाथ आश्रम, देवालय, शिवालय, गुम्बा, विहारहरूको निर्माणमा जो सक्दो सहयोग गर्ने लगायतका शिक्षा र सन्देशहरू दिँदै आएका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको बृहत हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले अझ समर्पित रही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन, व्यवस्थापनको लागि एक द्वार प्रणाली अपनाउने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्र मात्र यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने कुरा उल्लेखनीय गरेको छ। सामाजिक सङ्घ संस्थाहरू समाजप्रति उत्तरदायी र जवाबदेही हुनुपर्दछ। यसका लागि समाज कल्याण परिषदबाट पनि अनुगमन, मूल्याङ्कन र सहजीकरणका कार्य अझ वैज्ञानिक र प्रभावकारी बनाई गैर सरकारी क्षेत्रका प्रविधिलाई थप व्यापक र व्यवस्थित र जनमुखी, नतिजामुखी बनाउन थप प्रयोग हुनुपर्ने विश्वास लिएको छु। नेपाल सरकार परिषदलाई आवश्यक सहयोगका लागि सधैँ सकारात्मक रहेको छ।